प्याराडाइम सिफ्ट भएको छ बाट म सुरु गर्न चाहन्छु। यो भन्दै गर्दाखेरि म केही महान दिवंगत नेता र केही जीवित नेतालाई सम्झन चाहन्छु। महान दिवंगत नेता विपी कोइरालालाई सम्झन चाहन्छु। महान दिवंगत नेता मदन भण्डारीलाई सम्झन चाहन्छु। म जीवित नेता पुष्पकमल दाहाललाई पनि म सम्झन चाहन्छु। र चौथो जीवित नेता जसले प्याराडाइम सिफ्ट ल्याइरहनु भएको छ, सोचिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँ हाम्रो अर्थमन्त्री माननीय स्वर्णिम वाग्ले हुन् भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। धेरैजसो मान्य सदस्यहरूले यो प्याराडाइम सिफ्ट भन्ने कुरा चाहिँ अलि थोरै बुझ्नु भएको हो कि बुझ्न नखोज्नु भएको हो कि बुझ पचाउन खोज्नु भएको, मैले यो कुरा बुझ्न सकिनँ। थमस कुन भन्ने व्यक्तिले, अमेरिकन फिलोसोफरले चाहिँ एउटा किताब लेख्नु भएको थियो, the structure of scientific revolution. त्यो किताबमा प्याराडाइम सिफ्ट भन्ने शब्द कोइन गर्नुभयो। यो प्याराडाइम सिफ्ट भनेको चाहिँ समस्यालाई हेर्ने दृष्टिकोण, समस्यालाई हेर्ने तरिका र समाधान गर्ने मौलिक प्रतिबद्धता। कुनै समय विपी कोइरालाले हेरे समस्यालाई, कुनै समय मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर, कुनै समय पुष्पकमल दाहालले हेरे समावेशता, सङ्घीयता र प्रजालाई नागरिक बनाउने काम गरे। र आज समय सान्दर्भिक छ। हाम्रो अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेटको किताबले प्याराडाइम सिफ्ट गरेको छ, देखाएको छ र आउने दिनमा सायद हामी पछिको 2 दशक 3 दशकपछि हामी पछिका जेनेरेसनले त्यो नाम लिनेवाला छन्, स्वर्णिम वाग्ले भनेर लिनेवाला छन् भन्ने कुरामा म विश्वस्त छु। अब यो पूर्वीय दर्शनमा उपनिषद एउटा महत्त्वपूर्ण शास्त्र हो। उपनिषदले के भन्छ भन्दाखेरि तिमी आफ्नो जिज्ञासा लिएर, आफ्नो जटिलता लिएर, आफ्नो समस्या लिएर म कहाँ आऊ, म तिमीलाई समाधान दिन्छु, म तिमीलाई शान्ति दिन्छु। कसले भनिरहेछन् भन्दाखेरि ऋषिमुनिले भनिरहेका छन्। कसलाई भनिरहेका छन् भन्दाखेरि देवताहरूलाई भनिरहेका छन्। मान्य सदस्यज्यूहरू, तपाईँहरूलाई पनि जटिलता छ, जिज्ञासा छ, समाधान खोज्दै हुनुहुन्छ भने अर्थशास्त्रका ऋषिमुनि मान्य स्वर्णिम वाग्लेका जानुहोस्, तपाईँहरूले समाधान भेट्नुहुन्छ, तपाईँहरूले समस्याको समाधान भेट्नुहुन्छ र बुझ्नुहुन्छ प्याराडाइम सिफ्ट के हो भनेर। अझ म त के भन्छु भन्दाखेरि हाम्रो पूर्वीय दर्शनकै फेरि कुरा गर्छु।